नमस्कार प्रिय श्रोता तथा दर्शक मित्रहरू, आज म तपाईहरूसँग एउटा यस्तो विषयमा गहिरो रूपमा कुरा गर्न चाहँदैछु जुन हामी सबैको जीवनसँग प्रत्यक्ष जोडिएको छ। सायद तपाईँ अहिले पनि मोबाइलमै यो सुन्दै हुनुहुन्छ। सायद यो सुन्नु अघि तपाईँले फेसबुक स्क्रोल गर्नुभएको छ, टिकटक हेर्नुभयो वा कसैको स्ट्याटस चेक गरिरहनु भएको थियो। प्रश्न सरल छ, के हामी मोबाइल प्रयोग गरिरहेका छौँ कि मोबाइलले हामीलाई प्रयोग गरिरहेको छ? यही प्रश्नको उत्तर खोज्ने यात्रा हो आजको डिजिटल ब्रेक। डिजिटल ब्रेक के हो? डिजिटल ब्रेक भनेको केवल मोबाइल बन्द गर्नु मात्र होइन। यो एउटा सचेत निर्णय हो। आफ्नो समय, ध्यान, भावना, मानसिक ऊर्जा डिजिटल संसारबाट केही समयका लागि फिर्ता लिनु पनि हो। डिजिटल ब्रेक भन्नाले मोबाइल, सामाजिक सञ्जाल, अनलाइन गेम, युट्युब, अनावश्यक इन्टरनेट प्रयोगबाट निश्चित समय टाढा बस्ने प्रक्रिया हो। यो भाग्नु होइन, यो आधुनिकताको विरोध होइन, यो आफैलाई पूर्ण पत्ता लगाउने प्रक्रिया हो। किन आजको समयमा डिजिटल ब्रेक अनिवार्य जस्तै भएको छ? हामी बिहान उठ्ने बित्तिकै के गर्छौँ? अलार्म बन्द गर्छौँ अनि सिधै नोटिफिकेसन हेर्छौँ। हामी खाना खाँदा पनि मोबाइल हेर्छौँ, साथीहरूसँग बसेर मोबाइलै हेर्छौँ, सुत्नु अघि अन्तिम काम पनि मोबाइलै हेर्छौँ। अरू त अरू हामी शौचालय जाँदा पनि फोन बोकेरै गइरहेका हुन्छौँ। हाम्रो दिमागमा दिनभरि सयौँ सूचना, भिडियो, फोटो, मेसेज, कमेन्ट, तुलना, प्रतिक्रिया यी सबैले भरिएका हुन्छन्। हामीलाई थाहा नै हुँदैन, तर हाम्रो दिमाग थाकिसकेको हुन्छ। डिजिटल थकान वास्तविकता हो। यो देखिँदैन तर गहिरो असर छ। डिजिटल ओभरलोड के हो त? जब दिमागले अत्याधिक सूचना ग्रहण गर्छ तर त्यसलाई प्रशोधन गर्न समय पाउँदैन, त्यो अवस्थालाई डिजिटल ओभरलोड भन्न सकिन्छ। यसका लक्षणहरू के हुन्? सानो काममा पनि ध्यान केन्द्रित गर्न नसक्नु, पढेको कुरा चाँडै बिर्सनु, छिटो रिस उठ्नु, बिना कारण बेचैनी हुनु, एक्लै बस्न नसक्नु, सधैँ मोबाइल समात्न मन लाग्नु, काममा उत्साह घट्नु। यी कुनै चिजबाट पनि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने तपाईँलाई डिजिटल ब्रेकको आवश्यक परिसकेको छ। नेपाली समाजमा डिजिटल लतको अवस्था कस्तो छ त? नेपालमा पछिल्लो दशकमा इन्टरनेटको पहुँच तीव्र गतिमा बढ्यो। सस्तो डेटा, सस्तो स्मार्टफोन, सामाजिक सञ्जालको लोकप्रियता, सबै उमेर समूह डिजिटल संसारमा डुबेका छन्। बच्चाहरू बाहिर खेल्न जानुभन्दा मोबाइल गेम खेल्न रुचाउँछन्। युवाहरू पढाइभन्दा रिल्समा बढी समय बिताएको पाइन्छ। वयस्कहरू पनि खाली समय टिकटक र फेसबुकमा बिताएको देखिन्छ। हामीलाई लाग्छ सबै चलाइरहेका छन्, केही भएको छैन, म पनि चलाउँछु। तर कसैले सोध्दैन यसको असर के छ। कतिलाई थाहा पनि छ, तर शून्य उडाउने बानी परिसकेको छ। डिजिटल ब्रेक किन मानसिक स्वास्थ्यसँग जोडिएको छ त? सामाजिक सञ्जालमा हामी अरूको जीवनको हाइलाइट मात्र देख्छौँ, उनीहरूको सफलता, घुमफिर, खुसी, नयाँ वस्तु आदि। तर उनीहरूको सङ्घर्ष, पीडा, असफलता देख्दैनौँ, जुन उनीहरू पनि हाल्दैनन्। हामी तुलना गर्न थाल्छौँ, म किन यति सफल छैन, मेरो जीवन किन यस्तो हुँदैछ। यही तुलना मानसिक तनावको जड हो। डिजिटल ब्रेकले तुलना घटाउँछ, आफ्नो जीवनप्रति कृतज्ञता बढाउँछ। डिजिटल ब्रेकको मनोवैज्ञानिक कस्तो छ त? जब तपाईँ केही समय मोबाइलबाट टाढा बस्नुहुन्छ, पहिलो चरण के हुन्छ त? बेचैनी हुन सक्छ। बारम्बार मोबाइल समात्ने मन लागेको मान्छे केही छुटिरहेको जस्तो उसलाई भान हुन्छ, उसले महसुस गरिरहन सक्छ। दोस्रो चरण शान्ति हुन सक्छ। केही दिनपछि मन हल्का हुन्छ, सोच स्पष्ट हुन्छ, चलेकै छ भन्ने हुन्छ। तेस्रो चरण आत्मचिन्तन बढ्छ। आफूलाई सोध्न थाल्छन्, आफूलाई सोध्न थाल्नुहुन्छ, म वास्तवमै के चाहन्छु, म समय कहाँ खर्च गर्दैछु। यही नै डिजिटल ब्रेकको सबैभन्दा ठुलो शक्ति हो र डिजिटल ब्रेकको उद्देश्य भनेकै यही कुराको पहिचान गराउनु पनि हो। डिजिटल ब्रेक र भविष्य। प्रविधि झन्झन बढ्दै जानेछ। एआई, भर्चुअल संसार, अनलाइन प्लेटफर्महरू सबै बिस्तारै हुँदै जानेछन्। त्यसैले डिजिटल ब्रेक भविष्यको लागि आवश्यक सिप बनिसकेको छ।
यो मानसिक सन्तुलन जोगाउनको लागि पनि एउटा मुख्य कलाको रूपमा लिन सकिन्छ। जसले डिजिटल ब्रेक लिन सक्छ ऊ नै अबको हिरो बन्नेछ। डिजिटल ब्रेक हाम्रो चरित्र, सम्बन्ध, लक्ष्य, सोच्ने शैली र भविष्यलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने कुरा यहाँ जोड्नेछु। डिजिटल ब्रेक केवल समय व्यवस्थापनको विषय होइन, यो जीवनको व्यवस्थापनको विषय हो। त्यसैले यसलाई मैले टुक्र्याएर पनि भन्नेछु। 1. डिजिटल ब्रेक र आत्मपहिचान। हामी आज यति धेरै बाहिरी सूचनाले घेरिएका छौँ कि आफ्नै भित्री आवाज सुन्न छाडिसकेका छौँ। जब तपाईँ दिनभरि स्क्रोल गर्दै बस्नुहुन्छ, तपाईँ अरूको विचार, अरूको जीवनशैली र अरूको सपना, अरूको मत, यी सबै कुरा ग्रहण गरिरहनुहुन्छ। तर कहिले आफूलाई सोध्नु भएको छ, म वास्तवमै के चाहन्छु, मेरो रुचि के हो, मेरो बलियो पक्ष के हो? डिजिटल ब्रेकको सबैभन्दा ठुलो फाइदा यही हो, यसले तपाईँलाई आफैसँग बस्न सिकाउँछ। जब मोबाइल टाढा हुन्छ, सुरुमा खालीपन लाग्छ, तर त्यही खालीपनभित्र तपाईँको वास्तविक सोच जन्मिन्छ। त्यही मौनतामा तपाईँ आफ्नो लक्ष्य स्पष्ट देख्न थाल्नुहुनेछ। आफ्नो जीवन अरूको जीवनसँग तुलना नगरी आफ्नै गतिअनुसार अघि बढ्ने साहस डिजिटल ब्रेकले दिन्छ। डिजिटल ब्रेकका फाइदाहरू म तपाईँलाई एक एक अंशमा बुझाउनेछु। 2. डिजिटल ब्रेक र भावनात्मक सन्तुलन। सामाजिक सञ्जालले हाम्रो भावनात्मक तीव्र उतार चढाव ल्याउँछ। एउटा भिडियोले हँसाउँछ, अर्को भिडियोले रिस उठाउँछ, अर्कोले डर देखाउँछ, कुनैले रुवाइदिन्छ, कुनैले असुरक्षा पनि पैदा गरेको पाइन्छ। हाम्रो दिमागमा लगातार भावनात्मक झड्काहरू लागिरहन्छन्। डिजिटल ब्रेक लिँदा भावनाहरू स्थिर हुन थाल्छन्। तपाईँ सानो कुरामा छिटो प्रतिक्रिया दिन छोड्नुहुन्छ। रिस नियन्त्रण गर्न सजिलो हुन्छ, मन शान्त बन्छ। नेपाली समाजमा अहिले देखिएको एक समस्या के हो भने धेरै मानिस सानो विषयमा पनि आक्रामक प्रतिक्रिया दिन्छन्। यसको एउटा कारण डिजिटल उत्तेजना पनि हो। डिजिटल ब्रेकले भावनात्मक प्रतिक्रिया विकास गर्छ। 3. डिजिटल ब्रेक र गहिरो सोच। यसलाई डिप थिङ्किङ पनि भनिन्छ। आजको समय छोटो सामग्रीको समय हो। 30 सेकेन्डको भिडियो, 1 मिनटको रिल्स, छोटो स्ट्याटस, यसले हाम्रो दिमागलाई गहिरो सोच्ने बानीबाट टाढा लैजान्छ। गहिरो सोच भनेको एउटा विषयमा लामो समय ध्यान दिन, विश्लेषण गर्न र निष्कर्ष निकाल्न वञ्चित गराइरहेको हुन्छ वा योबाट हामीलाई टाढा लगिरहेको हुन्छ। डिजिटल ब्रेकले दिमागलाई पूर्ण गहिरो सोचमा फर्काउँछ। जब तपाईँ निरन्तर विचलित हुनुहुन्न, तब तपाईँको विचार स्पष्ट हुन्छ। नेपाली युवाहरूले आज ठुलो सपना देख्छन्, तर निरन्तर ध्यान भङ्ग हुँदा त्यो सपना अधुरै रहन्छ। गहिरो सोच नै सफलता र सामान्यताको बीचको फरक हो। डिजिटल ब्रेकले यही क्षमता पूर्ण जागृति गर्छ। 4. डिजिटल ब्रेक र पारिवारिक सम्बन्ध। हाम्रो घरमा सधैँ देखिने दृश्यहरू, बाबुको हातमा मोबाइल, आमाको हातमा मोबाइल, छोराछोरी गेममा व्यस्त, सबै एउटै कोठामा छन्, तर कोही पनि एकअर्कासँग छैनन्। डिजिटल ब्रेकले संवाद पूर्ण सुरु गर्छ। साँझको खाना, साँझको कुरा, साँझको हाँसो, यी सम्बन्ध बलियो बनाउने आधार पनि हुन्। जब तपाईँ परिवारसँग बस्न थाल्नुहुन्छ, तपाईँको मानसिक सन्तुलन स्वाभाविक रूपमा सुधारिन्छ। डिजिटल ब्रेक केवल व्यक्तिगत विकास होइन, यो पारिवारिक पूर्ण जागरण पनि हो। डिजिटल ब्रेक र उत्पादकता। धेरै मानिस भन्छन् मसँग समय छैन, तर प्रश्न छ, तपाईँले आफ्नो समय कहाँ खर्च गरिरहनु भएको छ? प्रत्येक नोटिफिकेसनले तपाईँको ध्यान तोड्छ। एउटा सानो अवरोधले पूर्ण काममा फर्किन 10-15 मिनट लाग्छ। डिजिटल ब्रेक लिनुभयो भने यसले कामको निरन्तरता बढाउँछ। तपाईँको एकैचोटि धेरै काम गर्नुको सट्टा एउटै काम पूर्ण ध्यान दिएर गर्न सक्ने क्षमता बढाउँछ। जस्तै विद्यार्थीको लागि पढाइको सुधार, कर्मचारीको लागि कामको गुणस्तर वृद्धि, व्यवसायिकको लागि सटिक निर्णय क्षमता बढाएको पाइन्छ। 6. डिजिटल ब्रेक र आत्मसम्मान। सामाजिक सञ्जाल तुलना गर्ने स्थान हो।
अरूको उपलब्धि, धन, सम्बन्ध, घुमफिर यी सबै देख्दा आफू कमजोर महसुस हुन्छ। तर डिजिटल ब्रेकले तपाईँलाई याद दिलाउँछ, तपाईँको यात्रा फरक छ, तपाईँको गति फरक छ, तपाईँको लक्ष्य पनि फरक नै हो। जब तुलना घट्छ, आत्मसम्मान आफै बढ्छ। जब आत्मसम्मान बढ्छ, आत्मविश्वास पनि बढ्छ। आत्मविश्वास भएको व्यक्ति डिजिटल संसारको दास हुँदैन। 7. डिजिटल ब्रेक र समयको मूल्य। समय जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। पैसा कमाएर फर्काउन सकिन्छ, तर समय कहिले फर्काउन सकिँदैन। यदि तपाईँ दिनको 3 घन्टा अनावश्यक स्क्रोलमा बिताउनुहुन्छ भने वर्षमा हजारौँ घन्टा गुमाइरहनु भएको हुन्छ। डिजिटल ब्रेकले समयको मूल्य बुझाउँछ। तपाईँ सोच्न थाल्नुहुन्छ, यो समय मैले कसरी प्रयोग गर्न सक्छु भनेर। जब समय सचेत रूपमा प्रयोग हुन्छ, जीवनको दिशा स्वतः बदलिन्छ। 8. डिजिटल ब्रेक र मानसिक सहनशीलता। डिजिटल संसारले तुरुन्त सन्तुष्टि दिन्छ। एक क्लिक मनोरञ्जन, एक स्वाइप नयाँ सामग्री। तर वास्तविक जीवनमा धैर्य चाहिन्छ, परिश्रम चाहिन्छ, प्रतीक्षा चाहिन्छ। डिजिटल ब्रेकले धैर्य विकास गर्छ, सहनशीलता बढाउँछ, लामो समयसम्म मेहनत गर्न सक्ने क्षमता दिन्छ। यही गुणको आधारमा तपाईँको भविष्य निर्धारित हुन्छ वा निर्माण गर्छ। 9. डिजिटल ब्रेकलाई जीवनशैली बनाउने तरिका। डिजिटल ब्रेक एकपटकको निर्णय मात्र होइन, यो निरन्तर अभ्यास हो। हरेक दिन निश्चित समय नो फोन जोन बनाउनुहोस्। खानपानको समयमा मोबाइल निषेध गर्नुहोस्। ओछ्यानलाई मोबाइल मुक्त क्षेत्र बनाउनुहोस्। हप्तामा एक दिन सामाजिक सञ्जाल मुक्त दिन बनाउनुहोस्। आफूलाई समय दिनुहोस्, घुमफिर गर्नुहोस्, वनपाखा गर्नुहोस्। यस्तो अभ्यासले बिस्तारै तपाईँको जीवन सन्तुलित बनाउँछ। तपाईँ आफैमा मिठास सुरु हुनेछ। तपाईँले आफैमा मिठास पाउनुहुनेछ। 10. डिजिटल ब्रेक र दीर्घकालीन जीवन दृष्टि। आखिरमा प्रश्न यही हो, हामी कस्तो जीवन चाहन्छौँ? के हामी सधैँ स्क्रिनभित्रको जीवनमा रमाउने कि वास्तविक अनुभव, सम्बन्ध, उपलब्धि र सन्तुष्टिले भरिएको जीवन जिउने? डिजिटल ब्रेकले जीवनलाई गहिरो रूपमा महसुस गर्न सिकाउँछ। सूर्योदय देख्ने, प्रकृतिको आवाज सुन्ने, आफ्नो मनको कुरा लेख्ने, आफ्नो लक्ष्यमा केन्द्रित हुने। त्यसैले डिजिटल ब्रेक आजको युगमा अपरिहार्य बनिसकेको छ। जसले जान्नुभयो उसले बाँच्न सिक्नुभयो। प्रिय श्रोता मित्रहरू, डिजिटल ब्रेक आधुनिक समयको सबैभन्दा महत्त्वपूर्ण आत्मअनुशासन हो। यो केवल मोबाइल टाढा राख्ने निर्णय होइन, यो आफ्नो ध्यान, समय, भावना र भविष्य जोगाउने निर्णय पनि हो। जब तपाईँ डिजिटल संसारबाट केही समय टाढा बस्नुहुन्छ, तपाईँ आफ्नो वास्तविक शक्तिसँग जोडिनुहुन्छ। त्यसैले आजैबाट सुरु गर्नुहोस्, आफ्नो कदम चाल्नुहोस्, निरन्तरता राख्नुहोस्। डिजिटल ब्रेकले तपाईँलाई कमजोर होइन, झन् बलियो बनाउनेछ। त्यसैले आजै सोच्नुहोस्, डिजिटल ब्रेक तपाईँलाई आवश्यक छ छैन, सोचेर अघि बढ्नुहोस्। डिजिटल ब्रेक जसले लिनुभयो उहाँले जित्नुभयो।